Morning guys, welcome back to my channel. आजको भ्लग चाहिँ अलिकति स्पेसल हुनेवाला छ, भ्लगको अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ म फेरि once again travelling to Jhapa. Jhapa चाहिँ म किन जाने आँटेको भिडियो अन्तिमसम्म हेर्नुभयो भने मात्र थाहा पाउनुहुन्छ। सस्पेन्स राखिरहेको छु है गाइज। अब डाइरेक्ट झापामा भेट्नुपर्छ है गाइज। ल गाइज, अब चाहिँ झापातर्फ लाग्नु पर्यो। आजको भ्लग चाहिँ झापा स्पेसल हुनेछ। म चाहिँ फेरि पनि झापा ट्राभल गर्दैछु र किन ट्राभल गरेको भनेर हजुरहरूले थाहा पाउनुको लागि भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। Stay tune guys. बस चढ्ने हो चाहिँ झापामै मिटअप हुनुपर्छ गाइज। बस चाहिँ खाली खाली नै छ आज।
दाइ।
मेरो भ्लगमा स्वागत छ है कान्छालाई।
ए, भ्लग गर्नुहुन्छ? ए ल, च्यानल नेम दाइ?
च्यानल सब्सक्राइब गर्देऊ न, म दिन्छु अहिले लिङ्क ल।
हुन्छ।
छु यहाँ।
हामी चाहिँ छिमेकी दाइ।
कहाँ जाँदै अरे गाइजहरू?
हामी सुरुङ्गा।
तिमी पनि सुरुङ्गा?
हो।
म चाहिँ टक्क दमकसम्म हो, दमकदेखि गौरदा चढेर जाने हो। यहाँ दुईजना सब्सक्राइबर भेटिसकेको छु गाइज मैले। आजको भ्लग चाहिँ एकदमै
हामी चाहिँ दाइको सब्सक्राइबर र राम्रो र ठुलै फ्यान हो हामी दाइको।
ल, बिग फ्यान हो मेरो भाइहरू, आफ्नै भाइहरू हो धरानकै।
हो नि।
अनि गाइज एकदमै घामको किरणसँगै शुभ बिहानी पनि एकदमै बवाल। यो हामी अहिले चाहिँ तररा माछा फार्ममा आइसकेको छु गाइज। अबको लगभग 1-2 घन्टामा म आफ्नो गन्तव्य पुग्नेछु र त्यहाँ हजुरआमालाई पनि आज भेट्नुपर्ने छ। मेरो बुढी हजुरआमा, हजुरआमाको पनि हजुरआमा हुनुहुन्छ गाइज। हजुरआमासँग टक्क आशीर्वाद लिने हो आज। हजुरआमाले गर्दा नै हामी सबैजना भुजेल परिवार आज जहाँसम्म पुगेको छौँ। हजुरआमालाई हामीले एकदमै धन्यवाद ज्ञापन गर्नुपर्छ गाइज। दमकमा चाहिँ घाम लागिरहेको छ गाइज। के भयो कान्छा, किन रुको? मिलाउन आउँछ? आउँछ कि आउँदैन? गाइज गाडी स्टार्ट भइसकेको छ। हाम्रो गाडी चाहिँ फुल भइसकेको छ। अब चाहिँ गौरदातर्फ जानेछौँ। 10 मिनट लाग्छ यहाँदेखि लगभग। झापामा चाहिँ आज खै बालेन शाह आउने कुरा छ गाइज। दमकमा के हुन्छ हेरौँ। झापामा दामी घाम लागिरहेछ आज। एकैछिनमा गाडी 5 मिनटमा भरेको छ। अब चाहिँ गौरदा पुग्नु लगभग 10 मिनट टाइम लाग्छ गाइज। कान्छालाई मेरो भ्लगमा स्वागत छ। योपालि चुनावलाई कसरी लिएको छ कान्छा? योपालि के हुन्छ जस्तो लाग्छ?
योपालि चुनावलाई एकदम एकदम बालेनको जित हुन्छ योपालि।
त्यो चाहिँ एकदम बवाल होइन?
अब एकदम योचोटि बुढो
कति होइन बुढोहरूलाई कति दिनु, देशै खोक्रो बनाउन आँटिसक्यो। जुन भदौ 23 र 24मा जुन घटना भयो त्यसलाई कसरी लिनुभएको छ?
सकिसक्यो।
त्यो त बिर्सिनु भएको छैन नि जुन।
त्यो जिन्दगीमा इतिहासमा कहिले पनि बिर्सिँदैन त्यसलाई।
र अरू नयाँ युवाहरूलाई जुन जेनजी भन्दा मुनिको पुस्ताहरूलाई पनि के भन्न चाहन्छौ?
हजुर।
अब आउने कमिङ जेनेरेसन, हामी त जेनजिस भयौँ।
जेनजीहरूको पुस्ता अब आउने जेनेरेसन अब हाम्रो उयोहरूले त पुर्खाहरूले त अब त्यो देशहरूलाई त उयो बिगार्नु भयो, अब आउने जेनेरेसनहरूलाई चाहिँ नबिगारोस् भनेर राम्रो एउटा देश परिवर्तन गर्ने हिसाबको एउटा बनाओस् अनि अगाडि बढोस् भन्ने त्यही सुझाव दिन चाहन्छु।
र त योपालि अब जस्तै बुढाहरूले चाहिँ के गर्ला जस्तो छ? अब पाको उमेरहरूले उहाँहरूले चाहिँ के गर्नुहुन्छ? पहिले अब एमाले वृद्ध भत्ता दिन्छ भनेर उहाँहरूले भोट दिनुहुन्छ या जुन नातिहरूले खप्नुपर्ने होइन, जुन परिस्थिति थियो बाजेको कारण नातिहरू धेरै मरेका छन्।
अब त्यो अब त घर परिवारले अब बाजेहरूलाई सम्झाउनु पऱ्यो, यो यस्तो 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 भनेर सम्झाउनु पऱ्यो, बुझ्नुहुन्छ, अबुझ हुनुहुन्छ। अब पहिलाको त अब काङ्ग्रेस र एमाले भन्ने मात्र थियो, अहिले त अब धेरै धेरै आएका छन्। अब पहिला त खाए खाए, अब आफ्नो घर परिवार जस्तो उयोहरूलाई सम्झाउनु पऱ्यो, यस्तो यस्तो हो है भनेर सम्झाउनु पऱ्यो, त्यही हो।
ल भाइको मलाई तर्कहरू एकदम राम्रो लाग्यो। योपालि चाहिँ जस हामीले देश बनाउने एउटा होइन सुनौलो अवसर पाएको छौँ नि त, यो मौका त बारम्बार आउँदैन।
एकदम सुनौलो, बारम्बार आउँदैन।
अब जस्तै अब यो चुनावमा हामीले सब बुढापाकाहरूलाई खेदाएर नयाँ नेतृत्व देश हाँक्ने युवालाई बनायौँ भने चाहिँ देश बदलिन्छ या बदलिँदैन, मुहार फेरिन्छ या फेरिँदैन भाइको?
हजुर हजुर एकदम एकदम मजाले फेरिन्छ। योपालिको चुनाव नजिकिँदैछ। योपालिको चुनावलाई
फागुन 21
देश परिवर्तन हुनुपर्छ। योचोटि देश परिवर्तन हुन्छ भाइ, त्यही हो।
लगभग यो झापा 5मा चाहिँ भोटर्सहरू कति रहेको छ, केही अनुमान लाउन सक्नुहुन्छ?
अनुमान त्यो त अब एक्ज्याक्ट त थाहा भएन मलाई, तर होला नि अब।
हजुरलाई थाहा छ दाजु? थाहा छैन? हजुर चाहिँ के यो चुनावलाई कसरी लिनुभएको छ?
अब प्रजाको कुरा हो, हामीले भनेर मात्रै हुँदैन।
होइन, जस तपाईँले कसरी लिनुभएको छ, के हुँदा तपाईँलाई ठिक लाग्छ? जस्तै जुन 13 र 23 र 24 गते जुन घटना भयो, नर्स होइन हाम्रो केटाकेटी स्कुले बच्चा मर्दाखेरि तपाईँलाई चाहिँ कस्तो त्यतिखेर के गर्दा चाहिँ तपाईँ, किनभने हामीले नै भोट हालेको मान्छेले मारेको छ नि त नातिहरूलाई, बाजेले भोट हाल्यो तर मरेको नातिहरू, दुःख कसले पायो?
हजुर हजुर
हामीले। बाजेहरूले त वृद्ध भत्ताको लागि भोट हाल्यो, तर देश राम्रो भयो भने नातिहरूले कमाउँदैन भन्नु त।
हजुर हजुर, त्यही त, त्यो त अब कुरा होइन, बालनको जित हुनुपर्छ। मेरो पनि माग चाहिँ त्यही हो।
राम्रोले जितोस् होइन, देश बनियोस्, त्यो त सबैले एउटा वृद्ध भत्ताको लागि हामीले होइन नातिहरूको बलिदान दिनु, कहिलेसम्म हामी रुँदै बस्नु?
हजुर, त्यही नै त्यही नै हजुर,
जस्तै देशमा रोजगार भयो भने हामी बाहिर जानु पर्दैन, यहीँ कमाइन्छ खाइन्छ। बाजेहरूलाई नातिहरूले पाल्नु सक्दैन, जहिले वृद्ध भत्ताको आश गरेर हुन्छ भन्नु त आफै।
हुँदैन।
यो अहिले एकदमै यो चेतना, किनभने मानिस एकदमै चेतनशील प्राणी हो, त्यही भएर सोच्नुपर्छ यो चुनावमा चाहिँ जसरी भए पनि हामीले देश फेर्नु सक्ने नेतृत्वलाई अगाडि बढाउनुपर्छ। दाजुको शुभ नाम? मेरो भ्लगमा स्वागत छ।
ए होइन, मलाई नहाल्नु न ल।
आउँदैन? मैले भर्खरै भाइसँग कुरा गरेँ, जस भाइ पनि एकदमै पोजिटिभ लाग्यो मलाई होइन। यो हाम्रो देश फेर्नुपर्छ है गाइज।
तपाईँसँग कुरा गरेर पनि मलाई खुसी लाग्यो होइन एकदम।
ल ल कान्छा, हल्का गाडीमा भाइसँग यसो चुनावी माहौलको कुरा भयो। एकदमै अब हामीले धेरै नै सोचेर भोट हाल्नुपर्ने हुन्छ यो वर्ष, किनभने हजुरहरूलाई थाहै छ भदौ 23 र 24 गते जुन घटना घट्यो त्यो एकदमै दयनीय र अहिलेसम्म पनि बिर्सिनु सकेको छुइनँ मैले त्यो घटना। यस्तो मलाई पनि त्यो घटना देखेर यस्तो दिल फैलिएको थियो कि 2 दिन जस्तो म ड्युटी पनि गइनँ होला। एकदमै त्यतिखेर भावुक बनेर म एकदमै घर परिवारमा मम्मीहरूलाई पनि बाबाहरूलाई पनि सम्झाउँदै थिएँ, यस्तो भयो भने हामी त अब हाम्रो त तपाईँहरूको त जीवन पर्छ, तर हामीभन्दा मुनि आउने जुन जेनेरेसनले हामी जस्तै भोग्नु नपरोस् भनेर यो जेनजी आन्दोलन शान्तिपूर्ण ढङ्गले गरेको थियौँ। तर सरकारमा भएका मानिसहरूले हाम्रा बालबालिका स्कुलमा भर्खरै हाम्रो देशको कर्णधारहरूलाई जुन गोली हानेर हत्या गरेको थियो, उनीहरूको विरुद्ध हामीले जसरी भए पनि यो चुनावमा उनीहरूलाई जरादेखि उखालेर हामीले नयाँ नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्दै गाइज म चाहिँ आजको टुर चाहिँ यो धरानदेखिको झापा स्पेसल रहेको थियो। अब त्यही कुरा गर्दा गर्दै यहाँ बसमा पनि यहाँ गाडीमा पनि भाइसँग सानो एकदमै राम्रो कुरा भयो। अब हेर्दै जाउँ देशको नेतृत्व कसले जिम्मेवारी लिन्छ भनेर त्यो हामीमै छ गाइज। अब हामीले नै एकदमै यो वर्ष चाहिँ जसरी भए पनि ठुलो दलहरूलाई राम्रो पाठ सिकायौँ भने मात्र हाम्रो देशको मुहार फेरिन्छ है गाइज। ल म चाहिँ फाइनल्ली गौरदा बजार आइसकेको छु। अब चाहिँ केही 5 मिनट जस्तो लाग्नेछ घर पुग्नु मलाई। त्यस भाइसँग राम्रो कुरा भयो आज। हेलो भन्दो मेरो भ्लग। हेलो। ल कान्छा बाई बाई।
ल ल ल,
मा स्वागत छ बडा। के कस्तो छ गौरदाको हालखबर?
एकदम ठिक।
योपालि चुनावलाई कसरी लिनुभएको छ?
अब चुनावलाई अब हेर्दैछौँ।
होइन, के कस्तो लाग्छ तपाईँलाई योपालि भोट चाहिँ के राम्रो मान्छेलाई दिनुपर्ने हो कि पहिलेदेखि चलिआएको
अब नयाँ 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 अब पार्टीलाई
नयाँ देश हाँक्नेलाई दिनुहुन्छ कि कसलाई दिने योपालि विचार गर्नुभएको छ?
अब नयाँ नयाँलाई।
जुन भदौ 23 र 24 गतेको जुन घटना भयो, बाजेहरूले गर्दाखेरि नातिहरू जुन बलिदान हुनु पर्यो, त्यसलाई कसरी लिनुभएको छ?
अब एउटा न एउटा अब राम्रो हेरेर दिनै पर्यो।
योपालि झापा 5मा, यो पनि 5 पर्छ होइन सब, क्षेत्र नम्बर 5 मा चाहिँ लगभग मतदाताहरू कतिजना छन्, केही जानकारी हजुरलाई प्राप्त छ?
मतदाता छन् नि,
लगभग कति मतदाता होला
हाम्रो टोलको छ, मेरै त घरमा छ, 4-5 जना छन्, टोटलमा 10 जना।
जेस टोटलमा भनेको? टोटल होइन, त्यो भनेको झापा क्षेत्र नम्बर 5 जुन चुनावी यो
कसो? ए चुनावी त थुप्रै छ नि अब त्यो।
लगभग कति हाराहारी पुग्छ, केही अनुमान लगाउनु सक्नुभएको छ? यो झापा 5मा, 5 क्षेत्र नम्बर 5 मात्र भनिरहेछु मैले, जुन यो गौरीगञ्ज नगरपालिकादेखि यो सब पर्छ नि लगभग।
भने
म भन्छु ल हजुरलाई, कुल यहाँ मतदाता लगेको छ 1,63,000।
ए
तपाईँलाई पनि जानकारी थिएन होला।
छैन नि,
1,63,000 जना छ लगभग मतदाता क्षेत्र नम्बर 5मा।
1 लाख यो 5 नम्बर क्षेत्रमा।
ल भोट चाहिँ योपालि सोचेर होइन, किनभने नातिहरूको भविष्य हेर्नु, बाजेको एउटा सानो गल्तीले आज नातिहरू बलिदान हुनु पुगेको छ।
ल ठिकै छ, ठिकै छ।
जुन तपाईँहरू त पछि जानुहुन्छ, तर नातिहरूले तपाईँहरूले भोगेकै दुःख पाउनुहुन्छ। ल बाई बाई बडालाई।
ल।
यहाँ हल्का चुनावी माहौलको बारेमा कुरा भयो। केटाकेटीलाई लगिदिनु पर्यो र जुस र बिडी चाहिँ हजुरआमालाई लगेर जानु पर्यो गाइज। र दाजुलाई मेरो भ्लगमा स्वागत छ। दाजुको शुभ नाम?
मेरो नाम जितबहादुर विष्ट।
योपालि चुनावलाई कसरी लिनुभएको छ? यो अब जुन फागुन 21 गते हुन आँटेको छ नि यो निर्वाचन, कसरी लिनुभएको छ?
यसपाल
के योपालि अब जुन भदौ 23 र 24 गतेको घटना अनुसार तपाईँलाई के जस्तो लाग्छ? फेरि भोट दोहोऱ्याएर परिवर्तन हुन्छ?
यसपाल परिवर्तन हुन्छ जस्तो लागेको छ। परिवर्तन अवश्य हुन्छ।
किनभने होइन, एउटा बाजे अथवा तपाईँहरूको कारणले गर्दाखेरि नाति बलिदान हुनु पुगेको थियो कि थिएन त्यतिखेर त्यो घटनामा?
पुगेको थियो।
अब पनि त्यही गल्ती गऱ्यौँ भने तपाईँहरू त जानुहुन्छ, तर दुःख पाउने को हुन्छ? नाति छोराहरू होइन।
हाम्रा भविष्य सन्ततिहरू
एउटा वृद्ध भत्ताको लागि जुन बाजेहरूले भोट हाल्नुभयो, तर यदि देश राम्रो भयो भने नातिहरूले होइन आफ्नै लगनमा कमाएर बाजेहरूलाई खुवाउनु सक्दैन?
खुवाउन सक्छ।
अनि त्यही पहिलेकै विडम्बना राखेर हामी त्यही पार्टीलाई भोट हाल्ने फेरि पनि त्यो त गलत हो। देशमा परिवर्तन, आमूल परिवर्तन चाहिएको छ।
चाहिएको छ त्यो भएर।
युवाको खाँचो छ देशमा, देश बदलिनको लागि। हामी त्यही बारम्बार भन्छ नेपाली जनताहरू भेडा हो, मलाई साँच्चीकै लाग्छ अब, किनभने हामीले नै दुःख पाउने हो। हामीले भोट हाल्छौँ, एक गाँस मासु, एक छाक मासु भातमा दुःख पाउने हामी नै हो 5 वर्ष, हो किन भन्नुहुन्छ दाजु? मलाई तपाईँलाई कस्तो लाग्यो मेरो कुरा? सहमत हुनुहुन्छ कि हुनुहुन्न?
अन्त सहमत छौँ। यसपाल घन्टे परिवर्तन हुन्छ अवश्य।
यसपालि धेरै परिवर्तन हुन्छ है। यो झापा क्षेत्र नम्बर 5मा लगभग मतदाताहरू कति छ, केही अनुमान लगाउनु सक्नुभएको छ?
1,35,000।
1,35,000। तर मैले सुनेअनुसार यहाँ 1,63,000 मतदाताहरू छन्, जुनमा योपालि आमूल परिवर्तन आउँछ मा अवश्य आउँछ भन्नुभयो।
अवश्य आउँछ, अवश्य।
ल दाजुलाई धन्यवाद, मिठो बोलिदिनु भयो। के छ हौ ग्रीष्मा? ओ मनोज गजुरेल,
ह्याप्पील्यान्डको भ्लग बनाउनु भएको होइन
ओ मनोज गजुरेल,
भन्नुहुन्छ तपाईँ।
यहाँ चाहिँ हाम्रो नमस्ते हजुरआमा, के छ हौ ग्रिस?
भ्लगर
के छ हौ राम्री? यहाँ ग्रीष्मा त अप्पा राम्री भएछ हौ, मोटाएर है।
सुदेव दादा मामा घरमा जाँदै
सुदीप दादा नाचेको भिडियो भाइरल भइरहेको छ त।
यता हेर त, आम्मा ग्रीष्मा त अप्पा कति तिमीलाई मैले दसैँमा पनि भेटिनँ है,
अहिले नयाँ च्यानल हाल्नुभएको।
भेट्नु भयो त अनि?
कहाँ भेटेँ?
भेट्नु भएन?
अह तिमी कता गएको थियौ?
अब भेट्नुपर्छ अन्त।
ल भरे आउन सायद।
बर्थडे भव्य, साहिलको बर्थडे भव्य।
खोइ आन्टी कता हो? आन्टी नमस्ते आन्टी, मेरो भ्लगमा स्वागत छ।
नमस्कार, के छ नि?
ठिक छ आन्टी?
आराम कुशलै?
हजुर। के छ हौ झापातिरको स्थिति?
ए झापातिर यस्तै छ त भाइ।
बालेन आउँदैछ, बालेन
यस्तै छ। बालेन आज आउँदै?
बालन भोलि आउँदैछ।
हाँ
बालन भोलि कि आज?
भोलि दमकमा अरे।
भोलि? ए आज आउनु पर्थ्यो।
दमकमा घर बनाएको छ।
ल जाउँ हिँड, ठिकै। ल गोखला आन्टी अहिले भेटौँ।
न्यानो मामा घर साइकल चलाउनु।
हाँ राम्रो गरिस् यस्ता नि। के भएको अरे देखा त?
जाऊ।
के भएको? साइकल कुदाउँदा अलिक चकचक कम भयो, अझै गर्नु।
जाऊ। अँ।
अह ल, finally guys, I reach my destination. यो घर चाहिँ मेरो बाबाको मामाला, मेरो चाहिँ बुढो मामाला र हजुरआमाको आमाको घर हो यो चाहिँ।
कहिले जानुभएको?
अस्ति। नमस्ते हजुरआमा, ठिक छ हजुरआमा? ल भुइँसरी नमस्ते हजुरआमा। के लागेर जानुभयो? मै गर्मी गर्मी रहेछ है झापा त, कि जाडो छ?
बिहान यसो जाडो हुन्छ, दिउँसो त गर्मीले।
धरानभन्दा गर्मी लाग्यो त। ल हजुरआमा नमस्ते हजुरआमा, खोइ आशीर्वाद दिनु।
नमस्ते भयो।
ल हजुरआमाकोबाट आशीर्वाद पायो, उहाँ नै हुन्छ हाम्रो हजुरआमा एकदमै।
ए नाति पढेर
उहाँले नै हामीलाई, हामी आज जहाँसम्म छौँ उहाँकै कारणले हो।
जागिर पाओस् अनि।
त्यही भएर हामीले उहाँलाई जति धन्यवाद दिँदा पनि हामीले उहाँको ऋण तिर्नु सकिँदैन, किनभने हजुरआमाले नै हामीलाई यो संसारमा ल्याउनु भयो। त्यही भएर मेरो भ्लग मार्फत हजुरआमालाई पनि धन्यवाद, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। 7 बजे मम्मी अब 8 गते भयो भने आउनुहुन्छ होला।
मम्मी नि आउँथ्यो भने होइन
अनि सन्चै हुनुहुन्छ?
हो र? सन्चै छु नि, सन्चै त के हिँड्नु सक्दैन, खुट्टा दुखेर के गर्नु, यो पातै दुख्छ।
के खुट्टाहरू दुख्छ? अब बुढी हुनुभयो।
अनि
हजुरआमा चाहिँ लगभग 90 वर्ष पुगिसक्नुभयो। अब त्यही हो, पाहाडमा हुर्किनु भएको र पनि पहिलेको माटो एकदमै राम्रो र खानपिन पनि एकदम राम्रो भएर हजुरआमा चाहिँ अहिलेसम्म हाम्रो सामु हुनुहुन्छ।
ए अहिले खानपिन पनि राम्रो छ नि त, स्याहार सम्भार गरिरहेछन्।
र स्याहार सुसार जुन साइरा भुजेलले गर्नुभएकोमा पनि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु साइरा भुजेललाई। आज फेरि साइराको फेरि बर्थडे पो हो त आज त होइन?
आज बर्थडे।
आज बर्थडे स्पेसल भ्लग पनि हुँदैछ है गाइज। ल अब कत्रो भएको हौ, के खान्छौ?
यसो हेर्नु क्वालिटी तपाईँले
राम्रो राम्रो कतै
कत्रो बाँस खान्छौ कि क्या हो? हाँ बिहान बिहान कहिले आएको रोजन?
अस्ति आएको
छुट्टी छ रोजिसका पनि?
अस्ति आएको छैन, म र रोनस आएको।
ए
राम्रो आउँदैछ त्यो क्वालिटी, रोनस आएर।
को आएको? रोनस त्यहीँ छ?
अँ
ए ल अहिले भेट्छ। खोइ साइरा,
आइत पैसा पनि पुऱ्याइदिन।
खोइ यो साइरा कता छ? यो चाहिँ हजुरआमाको कोठा। ओ आसना, how are you? हाँ म को हो? छिटो खोइ मलाई माया गर।
सुदीप दादा,
म को अरे?
सुदीप दादा।
अस्ति नै हामी कहाँ गएको घुम्नु? पहाड रमाइलो भयो?
अँ अँ।
खोइ भाइ सियान्स?
स्ल्यास घर गयो।
अँ कहिले?
अ
सियान्स यहीँ छ त, कहाँ गयो?
छैन। घर घर।
कहाँ घर? होइन। Birthday to you, happy birthday to you, happy birthday राम्री फुपू साइरा, ह्याप्पी बर्थडे टु you.
Thank you, thank you. कतिखेर हिँडेको? अँ, राम्री फुपू, राम्री फुपू।
मेरो फुपू चाहिँ यता हेर्नु, अब्बा राम्रो हुनुहुन्छ है,
अँ, अब्बर राम्री।
मिस गौरदा हुनुहुन्छ उहाँ चाहिँ।
मिस गौरा त।
हाम्रो ह्यान्सी भाइ रोनस र रोचन के गरेको हौ?
के हुन्छ
भोट लिस्ट छैन? छ कि छैन?
अब बनाउने छु कि
हेर्नु कस्तो दामी क्वालिटी हो।
योपालि कसले जित्छ जस्तो लाग्छ? झापा 5बाट को उठ्दैछ अरे योपालि?
खोइ।
के त्यसको नाम बिर्सेँ मैले।
थाहा छैन? बालेन शाह।
ए बालेनले जित्छ।
कसले जित्छ जस्तो लाग्यो? जित्छ होइन?
जित्छु
बुढोहरूलाई अब खेदाउने होइन? बुढोहरूले गर्दाखेरि नातिहरू बलिदान भएको भएन?
भयो
सरकारमा को थियो त्यतिखेर? तिमीहरू जस्तै कलिला कलिला देशका कर्णधारहरू के भयो? हामीले घुमाउनु पर्यो। बिर्सेको छौ कि छैनौ?
बिर्सेको छैन नि।
बिर्सिनु पनि हुँदैन होइन यस्तो घटनाहरू। खोइ काकी,
माथि।
म चाहिँ अहिले जेठा हजुरआमाकोमा आएको छु। ल ल ल ल, यहाँ केटाकेटीहरू रुँदैछ।
के खान्छस् त?
नमस्ते काकी, हाम्रो ब्युटिफुल ब्युटिफुल काकी,
नमस्ते भाषा।
यहाँ झगडा देखाउने झगडा।
ब्युटिफुल काकी। यहाँ केटाकेटी यिनीहरूको यस्तै हो, मुसा बिरालो।
ओइ नभन।
ओइ छोडिदे आदित्य। त यहाँले के अहिले तँलाई किनिदिन्छु। यहाँ दे ल, अहिले किनिदिन्छु यहाँले। यस्तो ओइ के गरेको यसले भत्काउला जस्तो छ।
मम्मी आउनु भएन भाइ?
नमस्ते हजुरआमा, के छ हौ झापातिरको हालखबर?
नमस्ते। अनि झापातिर हालखबर राम्रो छ नि।
राम्रो छ हजुरबा?
सियो झापा सिउना छ। हजुरबा दबाई गर्न दिन्दिने।
ए ओइ अहिले किनिदिन्छु तँलाई।
तँ त एकदम यो बनाएर भाइरल पो हुँदैछ क्या हौ? कति पैसा कमाइसकेछौ भाइरल भएर?
छैन पैसा, त्यत्तिकै बनाएको भिडियो हजुर, मेमोरी हुन्छ, बिस्तारै पछि हुन्छ राम्रो भयो भने होइन।
ए ए अँ एकदम।
मनोज गजुरेल। गाइस अब चाहिँ meal time, it's meal time. अब चाहिँ यहाँ बुढो मावलामा खाना खाने टाइम भएको छ। अब चाहिँ खाना ग्रहण गर्नु पर्यो गाइज। हल्का भोक भोक पनि लागेको छ। बिहानै 7 बजीतिर हिँडेको घरबाट, अहिले 11 बज्न आँटेको छ। अब यहाँ साइराले खाना तयारी हुँदैछ, अब खाना खाने हो है। अब चाहिँ खाना खाने टाइम। हाम्रो भोजपुरबाट हजुरबा पनि झर्नु भएको छ। अब खाना ग्रहण गर्ने हो गाइज।
मैना खाने अरे त।
अचार, अन्डा।
म चाहिँ खानु पऱ्यो, आफै तान्दैन म त।
ल हजुरबा स्टार्ट गरौँ है।
ल नानी, ल।
ल खाना पनि खाइसक्यो, अब एकछिन रेस्ट गर्ने हो। ब्याक टु the vlog फेरि। ल गाइज केही समयको लागि नगर्ने भनेर झुकाइदिने, सरप्राइज दिने, उल्टै म सरप्राइज दिन आएको, मलाई नै सरप्राइज भयो त।
नगर्ने त भनेर बसेको तैँले सरप्राइज this नि त।
अब यस्तै हो, त्यस्तै हुन्छ हौ बर्थडेमा। अस्ति नै पनि एकचोटि मैले नगर्ने भनेको जिस्किँदा जिस्किँदै बर्थडे भएको क्या। अब
कस्तो झ्याउ हुन्छ नि, एउटा हातले मात्र, एउटा हातले चाहिँ दुखेर
हाम्रो यो सुँगुरको बङ्गुरको मासु म्यारिनेट गर्ने हाम्रो बर्थडे गर्ल।
यहाँलाई गोना नछुने मान्छेलाई छोएको लगेर
बर्थडे गर्ल चाहिँ सुँगुर खाँदैन, नछु त्यही त मिठो हुन्छ नि, जसले सुँगुर छुँदैन त्यसले कस्तो मिठो बनाउँछ सुँगुरको मासु।
मलाई म केही खाँदिनँ ल आज।
सुँगुर त सुँगुर केही खाँदैन।
अब
को फेरि नक्कली?
भयो भयो कि अझै मोल्नुपर्छ?
धुलो खोर्सानी पुगेन। भयो भयो, अब प्लास्टिकमा हाल। को प्लास्टिक?
प्लास्टिकमा यतिकै राख्दा हुँदैन?
प्लास्टिकमा दामी टेस्ट आउँछ। यत्तिकै राख्दा पनि हुन्छ। अट्छ फ्रिजमा? अट्छ भने राख्देऊ, नत्र प्लास्टिकमा डिपमा।
उयो छ प्लास्टिक, उयो हौ प्लास्टिक।
कहाँ गएको अरे साइरा?
के खाने तपाईँ चाहिँ? दुध खाने? दुध
मिठो
अँ भाउजूसँग माग्नु के खानुहुन्छ? जस्तो भए पनि ल्याउनु, जस्तो खाने राम्रो के।
लगाएछ। हामी चाहिँ जाँदैछौँ बजार, गौरदा बजार। गौरदाको बजारैमा माया हाम्रो बस्यो। कसले लेखेको अरे यो गीत? सीताराम ताजपुरिया। यहाँ दामी पिटाइ खाइरहेछ, दामी झगडा भइरहेछ यहाँ। भाइरल भाइरल होला जस्तो यो त। अहिले चाहिँ हामी टक्क केक कहाँबाट ल्याउने हो?
तेरो उयो हौ, यहाँ हौ।
पर कन्काई
कस्तो भोक लागेको छ, कस्तो बुढा खायो है, त्यस्तै छ नि त बेहोरा त्यहाँ।
के खाने? ल अब चाहिँ कन्काई बेकरीबाट केक अर्डर गर्नु आँटेको छौँ। आज साइराको बर्थडे।
कस्तो फुल भएको हौ केक।
फुल चाहिँ नहुनुपर्छ, मुनि छ त फुल नभए। केक चाहिँ यस्तो छ, हजुरहरूलाई कुन मन पर्यो है?
फुल भएको मात्र केक छ अरे।
होइन, फुल नभएको पनि छ, जस्तो भन्नुहुन्छ हामी त्यस्तै बनाउँछौँ। यो चाहिँ फुल नभएको।
आन्टीलाई मेरो भ्लगमा स्वागत छ।
हुन्छ, ल धन्यवाद।
ल यहाँ चाहिँ के ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ धन्यवाद, यसरी नै माया गरेर हामीलाई आइदिइराख्नु होला होइन।
अरू यहाँको केही विशेषताहरू के के छ? स्पेसल होम डेलिभरीहरू हुन्छ कि हुँदैन?
होम डेलिभरीहरू छ, बुकेहरूको व्यवस्था छ, मनी बुकेहरू भयो, चक्लेट केकहरू भयो, चक्लेट बुकेहरू सबै व्यवस्था छ। अब हजुरहरूको डिमान्ड अनुसारले हामी बनाउँछौँ सबै
यो चाहिँ कति हो आन्टी?
ल ल गाइजहरू पनि आउनु पऱ्यो यहाँ।
कुरा।
कन्काई बेकरी यस्तो बवाल, डेरी मिल्क एक्सट्रिम सब यहाँ लोटो चोकोपाई यस्तो दामी हाइजेनिक तरिकाले यहाँ हाम्रो अङ्कलहरू हुनुहुन्छ।
है ल है। यो 500।
यस्तो छ। अब चाहिँ कोल्ड ड्रिङ्क्स लिनु पऱ्यो गाइज। कोल्ड ड्रिङ्क्स लिन हामी यहाँ गौरादहको युवराज ट्रेडरमा आएको छौँ।
अङ्कल दुईको।
2 litre Coke. हाम्रो कोल्ड ड्रिङ्क्स पनि यहाँ प्याक भइसकेको छ युवराज ट्रेडर्सबाट। हामीले कोल्ड ड्रिङ्क्स पनि लिइसकेको छौँ। कति बोलो गाइज। खाने किन न, म त नखाने।
नखाने म त। अरू के लान्छ है मम्मीहरूले भरे
त्यो झोलामा हाल न।
वेट, हुन्छ हौ यत्तिकै। ल यो
ल गाइज, अब चाहिँ हामी कोल्ड ड्रिङ्क्स पनि किनिसकेको छौँ। हाम्रो प्रोफेसनल सिस्टर। अब कहाँ जाने अरे हामी?
अब
के को मासु हो?
कुखुराको मासु।
सुँगुर कुखुराको? गौरादहको बजारहरू हो यहाँ, मेडिकल, ब्याङ्क लगायत सुन पसलहरू, लुगा पसल, फिल्म हल चाहिँ यहाँ रहेको छ गाइज। गौरादहको फिल्म हल। यहाँ टेलर पसल छ गाइज। ओ कान्छा, टेलर पसल। फिल्म हल कहाँ छ अरे साइला? फिल्म हल त अहिले के हो, भखारी खाना भयो क्या।
बिरालोले बाटो काट्यो अस्ति हामी त म लड्ने दिनमा नि त एक्सिडेन्ट हुने दिनमा नि क्या। के अरे जति जान्छ त्यति बिरालोकै बाटो काटेको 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 4 ठाउँ कि 3 ठाउँ बिरालोले बाटो काटेको क्या। त्यही भएर लास्टमा त लड्यो।
यस्तो हुन्छ, यस्तो छ गौरादहको फिल्म हल गाइज। पहिले चाहिँ अलिक व्यवस्थित थियो, अहिले चाहिँ सब यहाँ लुगा पो सुकाइरहेको छ। यही फिल्म हलमा मैले कसले चोर्यो मेरो मन सो सिम्पल गोर्खा पल्टन यहाँनिर थियो।
त्यो फिल्म हेरेको अफिस यहाँ त अहिले उयो छ
प्रोजेक्ट रुम चाहिँ यहाँ थियो अफिसमा गाइज। अहिले त घिनलाग्दो पो भएको रहेछ गौरादहको फिल्म हल।
लुगा सुकाउने ठाउँ,
लुगा सुकाउने ठाउँ, हग्ने ठाउँ पो भएको रहेछ।
फर्निचर छ, फर्निचर छ यहाँ।
मैले यहाँ लगभग 10वटा जस्तो फिल्म हेरेको छु होला हौ। आदि तुफान, गोर्खा पल्टन, सो सिम्पल, कसले चोर्यो मेरो मन, पल पलमा हेरेको गाइज। अहिले त बिजोग पो भएको रहेछ। के छ हौ कान्छा, काम हुँदैछ? कहाँ गएर आएको कान्छा?
ऊ दोकान
दोकान के गर्नु
ऊ चाउचाउ ल्याउन तिनवटा।
आज? के हो आज?
छुट्टी।
के को छुट्टी? नाम के हो कान्छाको?
अभि।
तिम्रो?
सुहाना।
ल, कति कति क्लासमा पढ्छौ?
म 1।
तिमी 1? भर्खर 1 होइन होला? 1? अनि यत्रो ठुलो छौ त अनि फेल भक्कु भएको गर्यो क्या हो?
फेरि क्लास रिपिट गरेको।
ए, मजाले पढ्नु ल। ल, मैले भर्खर दुईजना सब्सक्राइबर पनि एड गरिसकेको छु। यसरी नै बढ्ने हो। भिडियो देखाउँदै उहाँहरूले एकदमै मेरो भिडियो मन पराउनु भयो। त्यस झापा टुर रमाइलो भइरहेछ गाइज। यो चाहिँ मेरो बुढो मामालाई हो, बाबाको पनि मामालाई। बाबा यहीँ हुर्किनु भयो, यहीँ मेहनत गर्नुभयो, दुःख सुखको जिन्दगीको गोरेटो यहीँ काट्नुभयो। त्यसपछि पछि धरान जानुभयो। उहाँले धरानमा नै आफ्नो कामहरू गरेर जस। Hello, how are you? What's your name?
I'm fine. My name is Sona.
हजुरको?
Lucy.
खुसी। भ्लगहरू कतिको हेर्नुहुन्छ?
हजुर, हेरिन्छ।
को को चिन्नुहुन्छ भन्नु त भ्लगरहरू? छिटो लजाउनु भएछ त। चिन्नुहुन्न भ्लगरहरू? भ्लग हेर्नुहुन्न? हेर्नुहुन्न? ए
उताबाट आइदैन। यतै छिर छिर, यतै छिर।
यो मलाई त घुमाएको घुमै गर्छ त। यो बोका त।
भिनाजुको दोकानको मान्छे नै गयो अरे।
ओइ सियान्स, को हो म?
अब के गर्नु त
हाँ?
अन्त दिदीलाई जाउँ भनेको कि मलाई भरे भरे आउँछ
करुणाले चाहिँ भन्नुहोस्।
ल नमस्ते हजुर आमा।
नमस्कार। अनि हजुर कतिखेर आउनु भएको हो?
म त 9:30मा। हजुरहरू हुनुहुन्न थियो।
हजुर कहाँदेखि आउनुभयो?
धरान।
हजुरको शुभ नाम के पर्यो होला?
मेरो शुभ नाम सुदीप भुजेल।
के भयो यसको मुखमा? सुतेर उठे।
ओइ यो त अर्कै भएछ त।
मुखमा मम्मीले हानेको डोजाले।
ज्ञानी भएछ त यो।
मम्मीले हानेको डोजाले।
ओइ धुनधुन,
बेबी बेबी बुढा मामालेमा नि तुतुल थियो कि थिएन?
बहिनीलाई सरप्राइज दिन ह्याप्पी बर्थडे टु you भन्नुभयो।
अघि भनेको मैले सरप्राइज दिन आएको, यहाँ साइराले मलाई उल्टै सरप्राइज दिँदैछ
हामीले बिहान भनेको सुनेन होला।
हो।
होइन?
मोबाइल हेर।
ओइ
आन्टी जानुभयो? आन्टीले म
आन्टीलाई टेन्सन बिचरा नकानी कति नठुली माइजू, ठुली माइजूहरूको त्यस्तो।
कसले हो?
मैले साइराले क्या ह्याप्पी बर्थडे भने क्या आउनु बित्तिकै thank you.
अनि भाउ त हाँसेको।
हाँसे हाँसे भयो भने
किन त्यसरी भन्नु? के यसरी? अनि भाउजूले खै के भर्खर खै के भन्दै अनि मैले ह्याप्पी बर्थडे भन्नुभयो क्या। अनि मैले पनि thank you भन्दै थिएँ यसरी।
कसले दिएको भाइ?
खै आएको बालुम। जस्तो जसरी भनेको त्यसरी नै रिप्लाई पाउनु हो भनेर भन्दै
केक लिन
कसको केक? कसको लागि? आज के हो?
सायरा दिदी, सायरा दिदी, हामी डेलिभर गर्ने मान्छे।
हो, हामी डेलिभर भयो हो। ल गाइस, अहिले चाहिँ हामी साइराको लागि
अन्त आन्टी स्कुल लिएर आएको हुन्थ्यो क्या। अन्त आन्टी पनि आउँछ होइन?
केक लिनु
सिधा
तिनजना, दुईवटा केक छ, त्यही भएर ग्रिसलाई एउटा र हाम्रो केक बोक्नु सक्छौ नि?
रोजन रोजन
दुईजनाले सक्दैन जस्तो लाग्यो। जिउ त केक सक्छौ नि? सक्छु। केटाहरूको जिउ ओभर छ। खोइ बिहान बिहान चियासँग बाँस चोबेर खान्छ हो, कत्रो बढेको। हाँ ग्रिस, के खान्छौ बिहान बिहान चियासँग? चिया खाँदैनौ? के खान्छौ? अरे
SAIRA होइन?
ल, हाम्रो यहाँ दिदीको दोकान भाइरल, सबैजना यहाँ आएर केक लिइदिनुहोस्। एकदमै अर्डर अनुसार उहाँहरूले दामी बनाइदिनु भएको छ, त्यसमा धन्यवाद भन्न चाहन्छु हाम्रो दाजु दिदीलाई। कन्काई बेकरी, लोकेसन डिपो चोक, एकदमै बवाल।
चाहिँदा आउनु होला।
हजुर, यहीँबाट सधैँ लान्छौँ हामी। यस्तो दामी बनाउँदै हुनुहुन्छ है।
SAIRA होइन?
हजुर, यहाँ पनि लेखिदिनु।
यसको कलर चेन्ज गरौँ।
कलर यस्तो छ है साइराको लागि आजको केक। ल।
केक पनि एकदमै बवाल भइसकेको छ, हेर्नु सक्नुहुनेछ गाइज। आजको बर्थडे दामी होला जस्तो छ है। यहाँ दिदीले यस्तो मेहनत गरेर बनाइदिनु भयो, दिदीलाई पनि मेरो भ्लग मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरहरू पनि यसरी नै यहाँ आएर केक अर्डर गरेर आउनु सक्नुहुनेछ। यहाँ हाम्रो ह्याप्पी कस्टमर पनि आइराख्नु भएको छ। के छ गिरिश काका? ठिक छ, ठिक छ। गिरिश भारी भएको छैन?
भारी मोबाइल छ,
जिउ हेर्दा त म त धराप धराप लाग्यो त हौ। ल अब चाहिँ टक्क केक लगेर हामी चाहिँ रिचार्ज सब्सक्राइब हान्नु पऱ्यो ल। एनएनएस छ। फुटबल खेल्छौ कि खेल्दैनौ? योपालि फुटबल वर्ल्ड कप हुन आँटेको बलको नाम के हो थाहा छ? थाहा छैन? ट्रायोन्डा। ल घरमा गएर सर्च गर। मेसी कि रोनाल्डो?
रोनाल्डो।
ल मैले भाइरल झापाको भाइरल म्यानसँग पनि भेटिसकेको छु। ल मजाले जाऊ ल। उहाँ चाहिँ झापाको भाइरल म्यान अरे, के अरे नाम? झापाली डोन। टिकटकमा ओभर भाइरल भएको, आज चाहिँ भेट्ने मौका पाएँ। के छ कान्छा? यस्तै छ है झापाको जीवनशैली एकदमै।
के हले छ त अनि?
केक बिक्यू स्टार्ट भइसकेको छ है। यहाँ हाम्रो लाइट्स खतरा हाम्रो ग्रीष्म जेस पछि बुढाको घरमा चाहिँ दामी काम गर्ने रहेछ।
बुढाको घरमा दामी म सेकुवा बनाएर खुवाउँछु बुढालाई दिनदिनै।
दिनदिनै दिनदिनै खाऊ अनि छेरपाटे लागेर बुढा
राँगोको सेकुवा। दिनदिनै राँगाको मासुको सेकुवा।
धरान आउनु ल, बिबीमा चेक गराउनु।
ल अनि तपाईँ आउनु भात बोकेर।
ल पहिला सल्किनु चाहिँ ओभर टाइम लाग्छ गाइज, सल्केपछि
गाइस यो चाहिँ यस्तो मजाले हम्किनुपर्छ, यो पावर लाएर हम्किनुपर्छ, न्वारानको पावर निकाल्नुपर्छ यो हम्किन चाहिँ।
ओभर पावर भाँचिन त नभाँच्छ नि फेरि, मलाई इन्दिरा आन्टीले फेरि मार्नुहुन्छ मलाई, छोरीको भोलि बर्थडे आयो त।
जन्मेदेखिको पावर लाउनुपर्छ है गाइजहरू।
हजुरबाले चाहिँ के गर्नुभएको?
खोले पकाउँदै हुन्छ, खोलेको भाँडै देखिन,
खोले देखिन,
कालो भएर आगो मात्र देख्यो। उहाँ कुकुर आएको छ है, गनाउने कुकुर जा।
ओ जा, गो होम।
कस्तो गनाउँछ नि
दामी भइरहेछ। पक्र
भ्लग बनाइदिउँ।
भयो।
ल सबै नि
कहाँ नि भयो अब नहम्किनु आफै।
ए यता हुन्छ सेकुवा पोल्ने मान्छे। कसरी भ्लग गर्ने यसरी? हामी चाहिँ वरिपरि सबजना छौँ।
हाम्रो केक पनि
यता सरेको
साइरा यस्तो छ है। यहाँ फेरि आम्मामा कसले काट्ने अरे केक आज?
सबैजना काट्ने।
जो अहिले हल्ला नगरी चुपचाप बस्छ त्यसले काट्छ। 5 मिनट हेर्छौँ हामी। ल को ज्ञानी नबोले, जो बोलो त्यसले काट्नु पाएन। ल हेरौँ त लु। को चाहिँ जो चुप्पा लाग्छ त्यसलाई केक पनि धेरै अनि पैसा पनि, चिजबल पनि दिने, चक्लेट मिठाई पनि धेरै दिने।
अहिले कहाँ छ?
यो गर्दिन
म त डराएको हेर।
यहाँ बस्न बहिनी, यहाँ बस्न, सबैजना बस्न न यहाँ, यहाँ बिचमा गर्नु।
के हुन्छ अरे सियान्स? के हुन्छ?
ए बोल्दैन है।
साइरे कप्टी रहेछ, नबोल्नु बोलेन।
तर
फ्रिजमा राखेपछि झन् बोल्छ।
Happy birthday to you, happy birthday to you, happy birthday dear Saira, happy birthday to you.
May God bless you.
यो त बनेन है, उसिएको रहेछ।
ओ बर्थडे डरायो यो। Happy birthday dear dear birthday, happy birthday to you, birthday to you. डरायो। स्प्रे छैन।
बर्थडे सेलिब्रेसन हुँदैछ गाइस, सब्सक्राइब हानिदिनु होला,
ल दामी दुईटा केक छ। अब यो केक चाहिँ सबै आदित्यले खाने अरे, गेन्डा मोटे।
कमेन्ट पनि गरिदिनु।
ओ मनोज
ओए माफिया सिस
माफिया रहेछ त यो त। ओ राइडर के छ?
बोल्छ।
राइडर उहिले उहिले होइन यसले।
उहिले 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 हान्नु भाइ।
के कटाइ।
आम्मा दामी सबैले काट। Clap your hands all of you. Happy birthday.
Birthday, happy भयो बहिनी।
लु भयो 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 बहिनी भयो
कहाँ सबै?
भयो।
लु जाऊ, उठ, तिमीहरूको काम सक्यो, त्यहाँ भेट।
लु उठ, सक्यो।
खै तोपीको चाहिँ
उयो निस्केको, ऊ निस्क्यो भन्ने बित्तिकै फुच्चे।
ए त्यो डरले भागेको।
रिबिनको
है।
दामी छ हजुरमा।
हुन्छ कुमारीलाई पठाइदिन्छ।
बर्थडे कस्तो लाग्यो नातिनीको? राम्रो। ल अब 26 गते मेरो पनि खानुपर्छ। कस्तो छ हौ?
दामी।
कस्तो मिठो?
मिठो रहेछ है ग्रीष्मा।
कस्तो खालको मिठो? साटो पुरा ओभर हान्दो रहेछ गोदाको मोडलले त। अब यो हजुरबाको खुवाइ त डेन्जर छ त हजुरबा।
भाइ त मराउँछ नि हौ।
ए यस्तो पाराले त है चुनावमा उठाइदिउँ ल।
खै पोलिथिन, त्यो पोलिथिन निकाल्नु मम्मी, सबै
हो हो, बल्ल ठिकमा आयो। अब यता पनि त गालामा अलिकति गालामा पनि लगाउने।
खुवाइ त फेरि खुवाइ त लभली छ है हजुरबाको। लभली है।
उयो हाल्नु न त्यहाँनिर, त्यो चाहिँ यहाँनिर।
आम्मा के खुवाइ त यस्तो भ्लगमा भाइरल होला जस्तो,
के खुवाइ हेर्दा काका बज्यो उहाँ।
केक बोय होला जस्तो।
रोजन रोनस चाहिँ
खतरा छ अब। हात जुठो पनि नहुने है हजुरबा, सजिलो रहेछ त।
तपाईँको।
ल थिचेकै रहेन रहेछ।
केक सकियो।
मौका उम्रिँदैन।
हो
भर्खर थिचेँ।
के गरेको ग्रीष्माले फेरि?
अर्को छुरी कहाँ राखिदिनु भयो?
खानु म भ्लग गर्छु।
तिमीले अब तिम्रो क्यान्सल भएको कट भयो।
केक खाइसकेको, केक खाइसकेको यी मान्छे।
क्यामेरा अन पनि गरेको रहेन।
ठुलो पनि केक कस्तो लाग्यो अरे?
केक मिठो लाग्यो नि केक।
बुझेन नि है।
आन्टी पैसा राखिदिनु न।
मिठो लाग्यो अरे ठुलो मामुलाई मिठो। तपाईँलाई कस्तो लाग्यो केक?
राम्रो लाग्यो, मिठो। मेरै चोइस हो नि त केक।
हो दामी।
कस्तो छ? दामी भयो। घाँटी भिज्यो।
यी यता चाहिँ केटाकेटीहरू
केटाकेटीले
चकचकेहरू कुर्सी लडाएर के गरेको?
उसले नजिते हुन्छ, यिनीहरू दुइटै जित्यो, अर्को गएर चढ लु त।
होइन खाने हो त, फ्यालिदिनु भयो सबै।
कसले फ्याल्यो?
दाना दाना के चुस्दै फ्याल्दै गर्नुभयो।
किन दाना दाना कस्तो खालको दाना यसपालि खाएन नि त तिनीहरूले, फ्याँके।
यहाँ रुन्चे हो यो चाहिँ, एक नम्बरको रुन्चे पिन्चे।
खै तपाईँको केक पाइ।
कस्तो त्यहाँ देखिन्छ?
अब टिभीमा हेर्नु, मोबाइलमा हाल्ने अरे भोलि।
टिभीमा हेर्नु। म भोलि भाइरल हुन्छ हजुरबाको खुवाइ त है, हात जुठो पनि नहुने,
मुख मात्र, हात पखाल्नु पनि परेन।
कसले पखाल्यो
पानीको
चिसो पानीमा?
पानी बचाऊ।
चिसोमा जाडोमा ओभर दिमाग लगा केक लगायो भने चिल्लो हुन्छ है हजुरबा, जाडोमा को होइन
कसले पानी हात धुने?
भनेपछि टोइलेट गरेर पनि धुनुहुन्न हजुरबा। के अरू वैकल्पिक रोज्नु भएको थियो?
कसरी हान्नुभयो
अहिले ब्लगमा हेर न, भोलि सरप्राइज हुन्छ।
यही छ यो।
नातिले पोलेको अच्छा छ।
एकदम अच्छा छ नाति। अनि आजै आइस, पछि भन्नु भाइकोमा चाहिँ आएन।
अब भाइकोमा मम्मीहरू आज ठिक्क छुट्टी पऱ्यो नि त।
भाइ र दाइ
भोलि हजुर, भोलि अब
सोमबार छुट्टी हो धरान।
बर्थडे नै थियो।
बसदेखि
ए सोमबार बन्द हुन्छ धरान।
हजुर भोलि फेरि दुईजना जान आँटेको छ क्या इन्डिया।
ए
अनि अब ड्युटी गर्नुपर्छ, नत्र बस्नु मन छ नि आदित्यको बर्थडेमा पनि, होइन हजुर बा?
म त बस्छ होला ल भन्दैछ।
अचार हालिदिउँ टमाटरको।
आमा, कस्तो छ खाना? ठिक छ? ल, बबाल भइरहेछ गाइज। कस्तो छ हजुर आमा? कुखुरा हुँदैछ। खाना खानुभयो? काका कहिले आउनुहुने?
भाउजू पनि खानुहुन्छ होइन?
बसेन बर्थडे गर्ल।
ऊ त कपमा नि हाल्नु पर्छ।
नि ओइ, रित अङ्कललाई त बोलाएर खाना दिउँ न। अहिले फेरि यो डिस्कस परे परे फुत्तै हिँड्यो भने त के गर्नु हौ?
अङ्कल त होइन नि त, बोलाउनु न त। के ल्याइदियो भन्दै हुनुहुन्छ भात।
अनि अरू के डिस्कस पऱ्यो अनि उहाँ मात्रै अनि।
अनि डिस्कस गरेका गरेछन्। भिनाजु र उहाँ भन्दै हुन्छ, खै के ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो।
भिनाजु र को?
ए डेडी होइन, राजन भेना हौ।
ए, भेनाले त केही हुँदैन कि।
राजन भेना र ठुलेडीको हौ, एमाले र घन्टी परेको।
हजुर।
खाँदैछन् भन्नु न।
हजुर। अरे भोट भनिदेऊ त एकचोटि। केमा?
धन्तीमा।
केमा भोट भनिदेऊ छोरो?
भोट केमा?
हजुर।
धन्तीमा।
भोट केमा?
घन्टीमा।
भोट केमा? धन्तीमा।
काका, काका के भतिज के? नानी भतिज?
भतिज सतिज गोलीमारा।
यो चाहिँ खाना पछिको बिहान the scene है गाइज।
बिहान अरे? बिहान होइन है।
After eating rice.
ए।
धरो हुँदैछ।
खाएपछि माझ्ने कुरो।
खाया पिया है, अरूले पेस्तल देखा दिए। बिहान चाहिँ कसरी उठ्नु भइरहेछ हौ गाइज?
जुरुक्क उठ्ने कोसिस गर्नु पर्यो अब।
उठ्नु त उठ्छु कि जान क्या।
तर अचेल त्यस्तो छिटो आउने जाडो छैन नि त।
हजुर, अँ, त्यस्तो छैन र।
जाडो छैन भनेको।
र पनि बिहान उठ्नु ह्याङ लाग्छ।
भोलि त म पनि छिट्टै उठ्नु छ। नानीहरूको स्कुल लाग्छ नि त।
भोलि है स्कुल लाग्छ सबैको। भोलिदेखि रोजन त बस्ने अरे होइन?
बस्छु भन्दै।
साबुन पनि छ त्यता।
खाना पनि खाइयो, अब टक्क ढिलो पनि भइसकेको छ, लगभग 9, 9:30 भइसकेको छ। अब भोलि बिहानै उठेर फेरि धरान जानुपर्ने छ। ल, आजको लागि टाटा बाई भन्दै अर्को भिडियो नआउन्जेलसम्म सबै भ्युवर्सलाई सुस्वास्थ्यको कामना गर्दै म चाहिँ भ्लगबाट बिदा माग्छु।
टोपी खोइ? ज्याकेट यो
Bye bye guys, see you soon. अर्को भिडियोमा फेरि भेटौँला।